नमस्ते सम्पूर्ण साथीहरूलाई। First time my YouTube vlog है, त्यो पनि इन्डियाको कुम्भ मेला प्रयागराज जाँदा बनाएको छु। अब जस्तो तस्तो हुन्छ सबै भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। I think अब मैले भिडियोमा सम्पूर्ण कुराहरू समेट्न खोजिरहेको छु। हेरौँ कस्तो हुन्छ। यात्रा सुरु हुन्छ हाम्रो बुटवल देवीनगरदेखि। हामी जाँदैछौँ। हामी चाहिँ बुटवलदेखि सुनौली पहिला चाहिँ हामीले बस बुक गरेको थियौँ, सुनौलीसम्म आइपुग्यौँ। सुनौली आइपुगेपछि हामीले प्रयागराज कुम्भ मेलासम्मको लागि यहाँदेखि फेरि छुट्टै बस बुक गरेको थियौँ। अब हाम्रो साथीहरू अगाडि अगाडि हुनुहुन्छ, यो चाहिँ हाम्रो ग्रुपहरू हो। सो अब हामी सुनौलीदेखि हाम्रो यहाँ बस छ जुन प्रयागराजको लागि बुक गरिएको थियो, त्यहाँसम्म यो बोर्डर क्रस गरेर हामी चाहिँ जाँदैछौँ। हाम्रो बोर्डरमा पहिला चाहिँ हाम्रो सामानहरू चेक स्क्यान भयो। सो स्क्यान भइसकेपछि हामी चाहिँ यसरी यहाँबाट पैदल लगभग तपाईँको थोरै थियो बाटो, त्यस्तो धेरै छैन, लगभग 800-900 मिटर जस्तो हिँड्दै जाँदैछौँ। हाम्रो साथीहरू एकदम एक्साइटेड हुनुहुन्छ सबैजना। यहाँनिर हाम्रो दाई विकास दाई हेर्न सक्नुहुन्छ। हाम्रो यो सबै आयोजना गर्ने प्रयागराजको सबै कुरा चाहिँ सबैलाई समेट्ने हाम्रो आदरणीय दाजी र उहाँले सबैलाई कमान्डिङ गरिरहनु भएको छ। र भिडियो चाहिँ अलिकति लामो छ, तर तपाईँहरूलाई यदि प्रयागराज जानु छ, कुम्भ मेला जानु छ भने सबैलाई यो भिडियोले हेल्प पनि गर्छ। हेर्न सक्नुहुन्छ सबै हामी अब बस राखेको ठाउँसम्म चाहिँ जाँदैछौँ। अब बस हाम्रो चाहिँ अगाडि हामीलाई वेटिङ गरेर बसिरहेको रहेछ बिहानबाटै। सो दाइ चाहिँ यसरी होइन सबैलाई चाहिँ दाइको हिँडाइको स्टाइल होइन पुरा हिरोको जस्तो हिँड्नुभएको छ दाइ चाहिँ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सुनौली पनि अलिकति व्यवस्थित पहिलादेखि अलि चाहिँ राम्रो देखिएको छ। ल अब चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो बस राखेको लोकेसननिर हामी आइपुग्न लाग्यौँ। अब थोरै अगाडि
I think हाम्रो गाडी यहाँनिर यसरी बसिरहेको छ जस्तो छ होइन। हामी चाहिँ यहाँनिर हेरिदिइरहेछौँ होइन। अब हेरौँ, let's see. अब कति बज्यो समय? Just we are moving to Sunauli.
ये अपना है, ये अपने है।
हाँ, अपना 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 है, आ जाओ।
आप लोग ऐसे तब तो भूल जाएंगे भाई।
आएर सो बाबु कहाँ जाँदैछ अरे? होइन, प्रयागराज। ल ओके। कस्तो लागिरहेको छैन बाबुलाई? ठिक छ? ओके, भोलि हिँड्नुपर्छ अनि थाहा पाइन्छ होइन, बल्ल थाहा हुन्छ, थाहा होला। ओके ल जाऊ जाऊ, गाडीमा चढ। ल ल ल, अब हिँड्न लाग्यो, गाडीमा चढ। यो छ इन्डियाको स्थिति, एकदमै डर्टी प्लेस होइन। मान्छेहरू पनि त्यस्तै छ। अब यहाँनिर हिँडिरहेछ। सो यता तपाईँको यहीँ उभिएर पिसाब गर्ने हो, एउटा रेस्टरुम पनि छैन होइन। अब फोहोर फाल्ने ठाउँ यहीँ छ। हामी चाहिँ एकैछिन यता सिम निकाल्नको लागि यो कुन ठाउँमा चाहिँ रोकिरहेका छौँ होइन, कलहुई बजार, यस कलहुई बजार भन्ने ठाउँमा होइन, महाराजगञ्जमै छौँ अझै। सो दाईहरू चाहिँ सिम लिन जानुभएको छ एकैछिन। सो यहाँनिर म चाहिँ अब यो चाहिँ बदाम किन्नको लागि यहाँनिर रोकिरहेको छु। सो प्रयागराज जाने बाटोमै एउटा चाहिँ ठुलो ढाबा रहेछ, यहाँनिर बोटिङ गर्ने ठाउँ पनि रहेछ होइन। सो कति लगभग हाम्रो रातिको 11 बजिसक्यो, उता बस चाहिँ त्यहाँ बसिरहेछ होइन। अब टेस्टी समथिङ के रहेछ रेस्टुरेन्टको नेम चाहिँ, Tasty World, yes Tasty World dhaba. अनि जस्ट राम्रै लाग्यो, सबैजना झरिसक्नु भयो। अनि let's see, हेरौँ अब खाना चाहिँ कस्तो छ। बाहिरबाट हेर्दा चाहिँ राम्रै छ, अब खाना चाहिँ कस्तो हुन्छ हेरौँ। ए ल, यहाँ चाहिँ ऊ रहेछ नि होइन। यस्तो देखाएर ए यिनीहरूले आँखाले देख्ने हुन्छ नि के हो यो ऊ के डगले देख्ने हुन्छ होइन, देख्ने होइन, मतिरै आउँछ नि त दौड्दै होइन, हेर।
एकैछिन रेस्टुरेन्टमा बसेर यहाँको चाहिँ पनिर मसला र रोटी खाएर हामी चाहिँ यहाँदेखि चाहिँ निस्किने वातावरण बन्यो। धेरै समय हामी यहाँ स्पेन्ड गरेनौँ। जे होस् यहाँको खाना चाहिँ मिठो थियो, राम्रो थियो। सो यहाँदेखि अब एकैछिन हामी चाहिँ यहाँको रेस्टुरेन्टको अवलोकन गऱ्यौँ, हेऱ्यौँ र यहाँदेखि फेरि हामी चाहिँ प्रयागराजतिर कुम्भ मेलातिर प्रस्थान गऱ्यौँ। बाटो यस्तो जाम छ कि कुरै छोडिदिनुहोस्। जम्मा 5-6 घन्टाको बाटो हो, तर 12 घन्टासम्म जाम हेर्न सक्नुहुन्छ। यो रातिमा यो चाहिँ पुरै जाममा हामी चाहिँ फसियो। जे होस् 75 वर्षको बुवाले ड्राइभिङ गरेर रातभरि बिहान लगभग 10 बजेतिर उहाँले पुर्याउनु भयो हामीलाई प्रयागराज कुम्भ मेलामा। र हामी पुगिसकेपछि यहाँको स्थिति हेर्नुहोस् कति फोहोरो छ यो पार्किङ गर्ने ठाउँमा। चारैतिर तपाईँको दिशै दिशा छ, एकदमै डर्टी प्लेस, एकदमै फोहोरो छ। सो एकदमै टेक केयर गर्नुपर्छ। यहाँ चाहिँ जाँदा जहाँ पायो त्यहाँको खानेकुराहरू खानु हुँदैन र हेर्न सक्नुहुन्छ एकदमै यो चाहिँ हुन त अब यति धेरै मान्छेहरू आउने जाने भएर पनि जे होस् त्यो खालको माहौल चाहिँ भएको होला जस्तो लाग्छ होइन। अब तपाईँको रेस्टरुम हुँदा हुँदा पनि रेस्टरुममा टोयलेट नगरेर तपाईँको चाहिँ बाहिर गर्ने बानी हुन्छ यहाँको मान्छेहरूको प्रायः जस्तो। एकदम खुलेमा गर्ने का मजा अलगै भन्छन् यिनीहरूले चाहिँ हैन। सो एकदमै फोहोर छ। हामी चाहिँ बल्ल तल्ल बल्ल तल्ल एउटा बस सवारी गरेर एकदमै पुग्यौँ, प्रयागराजभित्र छिर्यौँ। छिरिसकेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ स्वामी जगन्नाथ धर्म ट्रस्ट, धाम ट्रस्ट समथिङ के छ हैन। भित्रको माहौल यस्तो छ, पुरै भिडभाड छ। हामी लगभग 1-1.5 किलोमिटर 2 किलोमिटर जस्तो बसबाट यो झरेर पनि हाम्रो ग्रुप फेरि यहाँदेखि हिँड्ने क्रम जारी छ, हिँडिरहेको छौँ। र यो चाहिँ हामी लगभग तपाईँको चाहिँ हिँड्दा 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 1.5-2 किलोमिटर जस्तो हिँडेपछि हामी चाहिँ लगभग स्नान गर्ने जुन चाहिँ हाम्रो चाहिँ सङ्गम छ, यो सङ्गमको नजिकै आउँदैछौँ। अहिलेसम्म कसैलाई पनि यत्रो धेरै चाहिँ बाटो हिँडेर पनि कसैलाई पनि थकाइको महसुस गर्नुभएको छैन। सबै धर्म हाम्रो चाहिँ हिन्दू धर्मावलम्बीहरू सबैको मुखमा हेर्नुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ सबै। जति पनि त्यहाँ मैले भेटेँ सबैलाई चाहिँ आफ्नो एकदमै चाहिँ त्यहाँ नुहाउनको लागि, त्यहाँ स्नान गर्नको लागि सबै चाहिँ त्यही अनुसार फुर्ती फार्तीमा चाहिँ दौडिरहनु भएको छ, हेर्न सक्नुहुन्छ हैन। अब त्यहाँदेखि हाम्रो चाहिँ यो भिडभाड देखिसक्नु भएको छ, हजारौँ लाखौँ मान्छेहरूको चाहिँ यहाँ भिड छ। यो कम भिड हो भन्दै हुनुहुन्थ्यो त्यहाँ कतिपय मान्छेहरूले, किन भन्दा शिवरात्रि आउन लागेपछि खासै त्यस्तो भिड चाहिँ त्यहाँ छैन।
फर्स्ट टाइममा यति धेरै मान्छेहरू चाहिँ यार यहाँनिर कुम्भ मेलामा चाहिँ देखिएको छ, हेर्न सक्नुहुन्छ।
मेरो बाबु अनि हाम्रो विकास दाई हाम्रो सबै चाहिँ जति पनि जानुभएको थियो हाम्रो ग्रुपको सबै मेम्बरहरू एकमुष्ट भएर एकै ठाउँ हिँड्नुभएको छ।
यस्तो भिडभाड छ कि
किन भन्दा यहाँ हराउने चान्सेस बढी हुन्छ। हाम्रै ग्रुपको पनि कतिपय साथीहरू छुट्नु भएको थियो, पछि चाहिँ फोन सम्पर्क गरेर हामी चाहिँ भेट्यौँ उहाँहरूसँग। र अब हामी एकदमै नियर
यो एक साइडमा मात्र यस्तो हो, हरेक साइडमा उतादेखि उतासम्म
कुम्भ स्नान गर्ने हाम्रो चाहिँ जुन छ त्यहाँ नजिकै हामी चाहिँ पुग्दैछौँ, हेर्न सक्नुहुन्छ।
यस्तै भिडभाड छ। मेला थाना कुम्भ मेलाबाट बाबाहरू चाहिँ निस्किसक्नु भएछ होइन। जति पनि जोगीहरू बाबाहरू हुनुहुन्थ्यो म्याक्सिमम् चाहिँ निस्किसकेको अवस्था छ। किन भन्दा अब उहाँहरू चाहिँ शिवरात्रिको तयारीको लागि। ल हेर्नु यस्तो छ भिडभाड, ल हेर्नु यो पुरै मान्छे यता पनि यस्तै छ, आइरहेछ ब्याक साइडमा। हजुर।